नेसनल प्रेस डेको अवसरमा मलाई यो अवार्ड दिनुभएकोमा म धेरै धेरै खुसी छु। अनि यो अवार्डले मलाई अझै मोटिभेट गर्छ, फर्दर काम गर्नुको लागि इन्सपिरेसन दिन्छ। धेरैजना मभन्दा पनि अग्रज पत्रकारहरूको कामहरू यसरी नै यो विश्वास हुन्छ कि क्रेडिबल जर्नलिजम र फ्याक्ट चेकिङ गरेर काम गर्ने जर्नलिजमको कदर हुँदो रहेछ भन्ने लाग्छ। यात्रा धेरै एक्सपिरियन्स, अनुभव धेरै बटुलियो है, धेरै एक्सपिरियन्ससँग रह्यो। अनि अहिले यहाँ आइपुगेर हेर्दा धेरै सङ्घर्ष पनि गरिएछ। अनि ती सङ्घर्षहरू हामी अब वर्किङ जर्नलिस्टहरू छौँ, अनि तपाईँहरू पनि अब हामी सँगसँगै त फिल्डमा एउटै फिल्डमै नै हुन्छौँ है। अनि यी यात्रामा कस्तो खालको उतार चढाउहरू हुन्छ तपाईँहरूलाई पनि याद नै छ। अन्त हामी पनि त्यस्तै उतार चढाउबाटै अहिले यो मान्यता पाउँदा धेरै खुसी लागिरहेको छ। अझै डेप्थ इन्भेस्टिगेसन साथमा, अझै डेप्थ ग्राउन्ड रिपोर्टिङ साथमा राम्रो राम्रो स्टोरिजहरू अझै हाम्रो भ्युवर्सहरू जनताको अगाडि ल्याउने, पब्लिक इन्ट्रेस्टमा काम गर्ने अनि पब्लिक इन्ट्रेस्टको लगातार रूपमा जति पनि ग्रिभ्यान्सेसहरू छ हामीले ट्रान्सपेरेन्टली राख्ने र ट्रुथलाई अगाडि राख्ने चाहिँ हाम्रो विशेष म त्यसरी नै अगाडि लिएर जान चाहन्छु।
कसलाई डेडिकेसन गर्न चाहनुहुन्छ, कसलाई सम्झिन चाहनुहुन्छ आज?
प्रथम त म फर्स्ट सम्झिन चाहन्छु त्यो यो यात्रामा मैले खुट्टा टेकेको the voice of सिक्किमबाट हो। प्रोफेसनली भन्नुपर्दाखेरि भोइस अफ सिक्किमका सम्पादक राघव छेत्रीज्यूले मलाई अपर्च्युनिटी दिनुभएको थियो र उहाँबाटै मेरो यात्रा सुरु भयो भनौँ। अनि त्यसको पश्चातमा धेरै लामो 4 वर्षको यात्राको बादमा मैले आफै नर्थ इस्ट वेबसाइट्स सुरु गरेँ र मसँग मिल काम गर्ने फर्टिनिटी मेम्बर साथसाथै मसँग काम गर्ने मेरा साथीहरू जति पनि हुनुहुन्छ पत्रकारहरू, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले धेरैवटा एक्सपिरियन्सहरू एकाअर्कामा सेयर गरेर धेरै एकाअर्काबाट सिकेर अहिले हामी सायद आफ्नो आफ्नो समयकालमा मान्यताहरू पाइ नै रहेकै छौँ है। र यही लाग्छ कि हाम्रो यो क्षेत्रलाई चौथो स्तम्भ भनेर चिनिन्छ र चौथो स्तम्भलाई अझै बढाउने, अझै स्ट्रेन्थेन गर्ने, अझै पावरफुल बनाउने जुन चाहिँ हाम्रो एउटा सङ्घर्ष छ, काम छ, त्यो समयअनुसार पनि हुँदै जान्छ। टेक्नोलोजी डेभलप हुँदैछ, सँगसँगै हामी सिक्दै जान्छौँ, गर्दै जान्छौँ नि भन्छु।